हामीसँग फ्रेममा हुनुहुन्छ श्री किराँतजी।
हजुर।
अच्छा, यो विषाक्त च्याउ खाएको खण्डमा चाहिँ के गर्नुपर्ने अरे किराँतजी?
विषाक्त च्याउ हामीहरू कालिङ्गे च्याउ खान्छौँ, बजारे च्याउ खान्छौँ, त्यसले केही हुँदैन। र विषादो च्याउ खाँदा चाहिँ त्यो कसैले नचिनेर खान्छ। तपाईँहरू यति याद राख्नुहोस्। र कालो कुकुरको गु चाहिँ यस्तो भित्तामा हेर्नुहोस्, यहाँ कुकुर राख्यो, त्यहाँ चाहिँ डन्ठाले हिर्काएर चाहिँ त्यो कालो कुकुरको गु चाहिँ खानुपर्छ, त्यो च्वाट्टै हुन्छ।
गु?
गु।
अरे गु पनि दबाई हुन्छ र?
एकदम दबाई हो त्यो चाहिँ, म सत्य भनिदिन्छु। भित्तामा टाँसेर चाहिँ त्यो तातो तातै गु चाहिँ खुवाउनु पर्यो, त्यो मान्छे स्ट्रङ हुन्छ हेर्नुहोस्,
पुत्रुकै उठ्छ,
एकदम चङ्कालो हुन्छ। अनि अर्को कुरो के छ भनेदेखि जसले अकालमा यहाँ घिच्रोमा पासो हाल्छ उनीहरूलाई आँट आउँदैन र बिखहरू खान्छ।
हजुर।
बिख खायो भनेदेखि उसको जान परिवार छोराछोरी नाता नातिनीले बचाउन चाहनुहुन्छ भनेदेखि यो सिकिराख्नुहोस्। रातो माटो र चिनी फिटेर चाहिँ उसको मुखमा चाहिँ एउटा यस्तो हजुर बाँसको चोङ्गे बनाएर पनि हालिदिनुहोस्, चट्टै।
के खोले जस्तो बनाएर चट्टै।
मैले त्यसरी बचाएको मान्छेहरू यही गाउँमा पनि छ। उहाँहरूले मलाई झटाझटी मलाई बिख खाएको मान्छे छ भने मसँग सम्पर्क राख्नुहोस्, बचाउनु चाहनुहुन्छ भनेदेखि म बचाइदिन्छु, यो चाहिँ ग्यारेन्टीसँग।
चट्टै। धन्यवाद।